जस्तो यहाँको जीवनयापन भनेको चाहिँ व्यापार हो।
मेन चाहिँ व्यापार हो सर, खेतोपातो त केही हुँदैन हेर्नुहोस् होइन।
हजुर। हजुर।
मेन चाहिँ हाम्रो पुर्खौली नै हो हाम्रो यहाँ यो ताक्लाकोटमा व्यापार गर्ने। अहिले मेरो चाहिँ यो कन्टिन्यू गएको लगभग 45-46 साल भइसक्यो मेरो कन्टिन्यू। अहिले हामीहरू चाहिँ यो 68 साल भइसक्यो मेरो। अब हामीहरूको यो अब जाने टाइम खुट्टा दुख्छ, अब जान सकिँदैन। अब नयाँ पिँढीहरू पनि अब जाने तर्फमा चाहिँ एकदम अब हामीहरू त्यहाँ माठा ल्याउने च्याङ्रा, ऊन अनि यो बोरेक्स हुन्छ त्यस्तो ल्याउने। अहिले हामीहरूको यहाँबाट अब यो तिनीहरूलाई चाहिने सामानहरू यता लिने।
जस्तो यहाँबाट चाहिँ हजुरहरू के लिएर उता जानुहुन्छ ताक्लाकोट?
हजुर, हाम्रो चाहिँ गुड असली मेन त गुड मिश्री नै हो हजुर। यहाँबाट मेन व्यापार गर्ने मिश्री हो मेन चाहिँ यही हो हजुर।
गुड र मिश्री। गुड भनेको त्यो सक्खर जुन हुन्छ नि, होइन?
हजुर, सक्खर हुन्छ। अनि मेन चाहिँ हामीहरूको यो खानेकुराहरू मात्रै हो त्यहाँ असली मेन जाने
यताबाट जाने भनेको गुड र मिश्री मेन त्यही हो।
गुड मिश्री मेन चाहिँ त्यही हो। अरू चाहिँ अरू खानेकुराहरू बिस्कुटहरू यताउता मिठाई सिठाईहरू यस्तो जानेहरू गर्छौँ हामीहरू हजुर।
हजुर। ए।
हामीहरूको चाहिँ अहिलेकोदेखि मात्र होइन, हाम्रो त धेरै पुर्खौलीदेखि अगाडिदेखि राम्रो बाजेको बाजेको पालादेखि हामीहरू अहिलेसम्म त्यही लागिरहेछौँ। त्यो हामीहरूको यो बाजे थियो, त्यसपछि बाजे, त्यसपछि बुवा, त्यसपछि दाई, अहिले म। अब यसपछि चाहिँ नि अब धेरै दुःख छ। अब हेर्नुहोस्, नयाँ पुस्ताहरू चाहिँ अब अहिले जवानहरू छन्, जति जाने तर्खरमा छन्।
अबको नयाँ पुस्ताहरू।
अब यसपछि पिँढीहरू चाहिँ सबै बाहिर छन्, अब चान्सेस चाहिँ छैन हेर्नुहोस्। अब यस्तो स्थिति भइसक्यो, किनभने एउटा त बाटोघाटो नभएको हेर्नुहोस् है, धेरै समस्या छ नि।
ए।
सामान सामान ल्याउने पनि समस्या, बजार छैन, के छैन यहाँ हामीहरू हेर्नुहोस्। सामान इन्डियाबाट ल्याउनुपर्छ, नेपालको बाटोघाटो छैन, यहाँ ल्याउन पनि सामान ल्याउनु पनि यति दुःख छ हो। त्यसले गर्दाखेरि एकदम व्यापार गर्न पनि समस्या भइसक्यो कि हेर्नुहोस्। अब लास्टमा गएर यो व्यापार चाहिँ इन्डिया होला जस्तो लागिरहेको छ, किनभने ल्याउनु पनि समस्या भइसक्यो इन्डियाबाट। अब एक से एक भइसक्यो। अब हाम्रो यो बच्चाहरू सबै बाहिर, अब को जाने भयो त? अब हामी जान्छ, हामी छौँ, त्यसपछि जानेवाला छैन हेर्नुहोस्।
हजुर। ए, नयाँ पिँढीहरू अब यसरी असुविधा होइन, धेरै समस्या भएको ठाउँमा त बस्न चाहिँ रुचाउँदैनन्, चाहँदैनन्।
रुचाउँदैन, त्यो चाहँदैन सर।
सबै सहर केन्द्रित हुन्छन् अथवा विदेशतिर पलायन हुन्छन्, होइन?
हजुर हजुर, त्यस्तो भइरहेछ, विदेशतिर गएर त्यही उनीहरू बसिरहेछन् यहाँ।
भनेपछि यो गाउँ त रित्तिनै सक्ने सम्भावना पनि हुन्छ।
हो, त्यस्तो पनि छ हजुर यहाँ बसी लास्टमा।
अहिलेसम्म चाहिँ तपाईँहरूले यो छाङरु अथवा तिङ्करलाई जोगाउने काम भनेको यहाँको जनताले गरिरहेछ नि त।
अच्छा, मेन त हामीहरू आजभोलि यो तपाईँको यो सशस्त्र पुलिस त हालमा पो आएको त, अगाडि त हामी यो कालापानी तपाईँको यो जोगाउने त जे भए पनि यहाँको जनताले यो आर्मी भए पनि या पुलिस भए पनि हामी नै थियो यो जोगाउने। अब यहाँ को थियो र अगाडि? हामी नै हो नि हेर्नुहोस्। अहिले पो आएर ल तिनीहरू छन् यहाँ, एक देखरेख गर्ने सबै हामी हो हेर्नुहोस्। अब के गर्ने, अब हामीहरू यो बाटोघाटोले समस्याले गर्दाखेरि अब यहाँ कोही पनि आउनु मान्दैन। हाम्रो आज पिँढी बच्चाहरू आउनै मान्दैन हेर्नुहोस् न। अब यस्तो समस्या भइसक्यो। त्यसले बाटोघाटोहरू छिटोहरू भइदियो भए हाम्रो पर्यटकहरू आउँथे, राम्रो हुन्थ्यो हेर्नुहोस्। यताउता हाम्रो यहाँबाट बोटमा जाने एलाउड गर्यो भने सरकारले यहाँबाट यो ठुलो कैलाश छ नि मानसरोवर, यहाँबाट एकदम नजिक हुन्छ हेर्नुहोस्, राम्रो छ त यहाँ त एकदम नजिक छ।
हजुर।
अनि हामी सबैको यो जीविका पनि हुन्थ्यो, यहाँ पर्यटकको लागि एकदम राम्रो हुन्थ्यो हेर्नुहोस्। बाटोघाटो नभएर हुनाले यहाँ मान्छे आउँदैन हेर्नुहोस्। अब मेन त बाटो छ हेर्नुहोस्। अब बाटो भइदियो भने अब सरकारले, अब आउने सरकारले, अब नयाँ सरकारले यसो हेरचाह गरिदियो भने त एकदम राम्रो हुन्थ्यो हेर्नुहोस्।
हो।
बाटोको छिटो गरिदियो भने सबैलाई सुविधा हुन्थ्यो हेर्नुहोस्। अब यो पारीबाट रासन पानी खानलाई ल्याउनुपर्छ, यति पापड बेल्नुपर्छ हेर्नु, ल्याउनु दिँदैन। आज मैले दुई पेटी बिस्कुट ल्याएँ हेर्नुहोस्, ल्याउनु दिएन आज हेर्नुहोस्।
आज?
हाम्रो खानलाई ल्याइदिएन हेर्नुहोस्।
अनि त्यो के गर्नुभयो तपाईँले?
अब के अरे पारी राखिदिएँ गाडीमा पर पठाइदिएँ। अब के गर्ने, अब पारी गाडीमा छ नि हामीहरूको स्टिममा, त्यहाँ पठाइदिएँ।
ए।
अब के गर्ने हेर्नु, यति दुःख छ हामीहरूलाई हेर्नुहोस् न, रासन पानी ल्याउँदा पनि।
सरकारले जहिले पनि कालापानी, लिपुलेख, लिम्पियाधुराको कुरा मात्रै गर्छ, तर यहाँको वास्तविक जनताको पीडालाई महसुस गरेको छ जस्तो तपाईँहरूलाई लाग्दैन?
हजुर हजुर, लाग्दैन हजुर। अगाडि त्यहाँ त अब काठमाडौँतिर यो कालापानी लिम्पुधुरा कराउँदैछन्, हामीहरू यहाँ दुःख छ हेर्नुहोस्। हामीहरूलाई किन बाटोघाटो छैन, हामीहरूले त्यसलाई हामीहरूलाई पेल्छन्, हेप्छन्। हामीहरूले यो खानपान लाउनु पनि यो दौदो छ हेर्नुहोस् न। अब तपाईँहरू यस्तै दुःख छ हामीहरूलाई हेर्नुहोस्। त्यसैले नेपालको बाटोघाटो छिटो भइदियो भए पर्यटक पनि राम्रो हुन्थ्यो, हाम्रो सबै जनतालाई पनि राम्रो हुन्थ्यो। अनि यहाँबाट यो मान्छेहरू जान्ला मात्रै नजिक एकदम राम्रो छ हेर्नुहोस्। योभन्दा नजिक बाटो त कहीँ पनि छैन हेर्नुहोस्।
कहीँ पनि छैन है। भारतले अब त्यत्रो नेपाली भूमिलाई लिएर लिपुलेख पास बनाएर उता आदि कैलाश भनेर लाँदो रहेछ,
हजुर हजुर हजुर, लिन्छ त यहाँ इन्डियाहरू उताबाट लिएर जान्छन् हामीहरूको यो कालापानी भएर।
होइन?
यिनीहरूको व्यापारी पनि उता जान्छ, अनि यो यात्री पनि जाँदैछ अब जुनमा आदि कैलाश।
हो, आदि कैलाश ओम पर्वततिर लाँदो रहेछ।
हजुर, ओमपरको थियो, अनि ठुलो कैलाश पनि जान्छ यहाँबाट, यो कालापानीबाट।
हो, यदि नेपालले पनि यतातिर तपाईँले भन्नुभयो जस्तै होइन, छङ्ग्रु तिङ्कर सडक खण्ड जोड्यो भने, खोल्यो भने त एकदमै पर्यटनको ठुलो सम्भावना रहेछ है यहाँ।
हजुर हजुर, ठुलो सम्भावना छ नि यहाँ। तपाईँले हेर्नु भएको छ हामीहरूको यहाँ एकदम राम्रो छ यो अपि हिमाल छ हाम्रो यहाँ, नपा एकदम राम्रो छ यो भ्यू।
लम्पा।
अनि यहाँबाट यो कैलाश, ठुलो कैलाश जान पनि नजिक, एकदम सबभन्दा नजिक बाटो त यही हुन्छ हेर्नुहोस्। अब यति राम्रो छ हेर्नुहोस्। अब के गर्ने, हाम्रो बाटोघाटो नभएको कारणले यहाँ जनताहरूलाई कसै कुनै चिजको पनि यो मार्का भइरहेछ, बाटोघाटो छैन, अनि यहाँ सामान ल्याउनु पनि दिँदैन हेर्नुहोस्, यति समस्या भइरहेछ।
हो, तपाईँ आफ्नो जिल्लाको सदरमुकाम जान पनि नेपालबाट सक्नुहुन्न।
सकिन्न हजुर, बाटोघाटो नभएको कारण यसपालि पोहोर मात्रै बाटोघाटो भयो, अब यसपालि हेर्नुहोस् अब बर्खामा त्यो जाने भयो। अब सर कुन्चा पासको बाटो भएको थियो, पोहोर चाहिँ यता यो मार्गी तल उत्रेको थिएँ, गए थिएँ, आउँदाखेरि हेर्नुहोस् न आए पनि थिए, तर अब यो बाटोघाटो बिचमा अब यो पहिरो बाहिरो पहिरो गरेर पनि अब सरकारले हेर्दैनन्, त्यो पनि पुरा हेरिदिए भए त राम्रो हुन्थ्यो नि।
त्यो कुन्चा पासको बाटो। हजुर। पहिरो गयो।
अगाडि हामीहरू यो गोरुको बाटो थियो त, त्यसपछि हामीहरूको यो सरकारबाट ग्याङ राख्थ्यो थियो बिचमा बाटोघाटो उत्र्यो भने अनि तुरन्त बनाउने भनेर। अब अहिले यो पोहोर बनाए, अब यसपालि यो बाटो पहिरोले गरी पुल ल्याइदियो, बाटोघाटो ल्याइदियो, अब आउने स्थिति छैन हेर्नुहोस्। अब यस्तो स्थिति भइसक्यो।
अनि भारतको बाटो भएर आउनै पर्यो।
अब हामी जाने आउने भारतको बाटो, त्यो पनि बडा मुस्किलले पास दिन्छ हेर्नुहोस्, दुःखले। हामीहरूले यो छिटो पाउँ छिटो पाउँ भन्दाखेरि उनीहरूले अब आउनलाई पनि उनीहरूको इन्तजार गर्नुपर्छ।
एसडिएम अफिसमा योचोटि तपाईँहरूलाई एसडिएम ढिलो आइदिएर होइन, म पनि त्यतिखेर दार्चुलामै थिएँ।
हजुर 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 हजुर
एसडिएम अफिसबाट त्यो अनुमति पत्र धेरै ढिलो भयो योचोटि।
हजुर, यो सबै ढिलो त्यो।
किन भन्दाखेरि एसडिएम नै छैन भनेको भनेको थियो।
हजुर हजुर, त्यसले हामीलाई ढिलो भयो हजुर। हेर्नु अब यति एकदम बढिसक्यो
त्यतिखेर त गर्मी बढिसकेको थियो, चौरीहरू छटपटिरहेको म स्वयंले पनि देखाएको थिएँ क्या गर्मी भएर।
हजुर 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 हजुर, त्यस्तो भएको थिएन हजुर। गर्मीले गर्दाखेरि आउन जाँदा यहाँ आवत जावत गर्नलाई पनि पास नभए पनि जाँदैन, नोटिफाइड एरिया भयो, त्यसैले समस्या भयो धेरै हामी यस्तो।
हजुर।
हजुर
अब अहिले तपाईँले पनि सुन्नुभयो होला संसदमा होइन, अब यो सीमा अतिक्रमणको कुरा जोड तोडले उठिरहेछ होइन, संसदहरूले कुरा उठाइरहेछन्, प्रधानमन्त्रीज्यूको एउटा भनाइ चाहिँ विवादास्पद पनि बन्यो होइन।
हजुर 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 हजुर, त्यो त हो, सुनिरहेको छु हजुर।
यो तपाईँहरू सीमा क्षेत्रको बासिन्दा भएको हिसाबले के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई सीमाको विषयमा चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, अब सीमा भने त अब त्यो त सरकारको तर्फबाट त्यस्तो हो, उनीहरू त्यो गरिरहेछन् होइन, त्यो त उनीहरूको तर्फबाट ठिकै हो। अब हामीहरूको यहाँ हेर्नुहोस् न, बाटोघाटो नहुँदाखेरि अब हामीहरूलाई यहाँ आउनु जान पनि यति मर्का भइरहेछ, टाइममा त्यो पास दिँदैनन्। अब यहाँ आउनु जाने अब खानपिना पनि समस्या छ, नेपालबाट ल्याउने स्थिति छैन। त्यसले गर्दाखेरि हामीलाई सरकारको तर्फबाट त ठिक हो, तर हामीलाई यहाँ बार्का भइरहेछ हेर्नुहोस् न। अब त्यसले गर्दा हामीलाई एकदम दुःख छ कि अब त्यसले गर्दा त त्यसो हेर्छ हेर्नु पऱ्यो, बाटोघाटोको अब छिटो गर्नु पऱ्यो हेर्नुहोस्।
कि त सरकारले भारतको बाटो प्रयोग गर्न नपर्ने गरी नेपालमै बाटो बनाइदिनु पर्यो कि?
बनाइदियो भने त हामीलाई त निर्दुःख हुन्थ्यो नि। आफ्नो यसबाट जानलाई हाम्रो छाती चिरेर जानुभयो सक्नु भएन हजुर। अब उनीहरूको त डरै डरैले जानुपर्छ हेर्नुहोस्। अब
अलिकति त्यो कालापानी लिपुलेख हाम्रो भन्न पनि नसकिने स्थिति छ।
हामीहरू त कहाँ भन्न सक्छ हेर्नु, भोलि पर्सि फेरि यहाँ त फेरि रोकिदियो भने के गर्ने?
हो।
एकचोटि पनि अगाडि पनि कालापानीको सम्बन्धमा अगाडि पनि उठाएको थियो, त्यो भन्दाखेरि पनि हामीहरू चौपायालाई आउनु जानलाई पनि दौडो गर्थ्यो, मान्छेलाई आउनु जाने पनि रोकिदिएर बडा मुस्किलले आउनु दियो हेर्नुहोस्। हामीहरू माइग्रेसन त्यो बेला डाउन हुँदै थियौँ, त्यो बेला हामीहरू कति 6-7 परिवार रोकेका थिए हो। त्यसपछि पारी गएर तिनीहरूले उनीहरूको पोस्टमा लिएर हानी चुनी गरी पनि गर्यो, यो राति बागेर जाने भनेर। अब पास त थियो, अब टाइमिङमा हामी त्यो अब हुन्छ नि हामीहरू चौपाहरू जाने, यहाँबाट टाइममा निस्किनुपर्छ, पोस्टमा गएर हानी चुनी गरेर यति दुःख गरेर एकचोटि यस्तो गरेर हेर्नुहोस्, तपाईँलाई आउनु जान पनि समस्या, मान्छेलाई पनि कुटेर हानाइ गरेर हेर्नु एकचोटि यस्तो पनि भएको थियो। बुढोपाका अरू त बुढोपाकाहरूलाई पनि यस्तो हानिदियो हेर्नुहोस् त, यति दुःख लाग्यो हामीलाई हेर्नुहोस् त। हामीहरूको नेपालको बाटो नहुँदाखेरि यस्तो पिर मर्का हामीले बोक्नु परिरहेछ। अब के गर्ने, सरकारबाट यसो छिटो छरितो गरिदियो भने त एकदम हुन्थ्यो हेर्नुहोस् सर।
हो।
अब कैलाश मानसरोवर हाम्रो एकदम नजिक छ, सबभन्दा राम्रो नजिक त बेस्ट यहाँ छ। अब के गर्ने हेर्नु, यस्तो समस्या छ हेर्नु।
सरकारले यसतर्फ ध्यान दिनु पर्यो होइन, चाँडोभन्दा चाँडो सडक चाहिँ पुर्याइदिनु पर्यो होइन।
हजुर एकदमै हजुर हजुर, त्यसैमा छ नि। त्यसैले मात्र अब हामीहरूको आफ्नो बाटोमा जे भए पनि आफ्नो बाटोमा हिँड्न सक्यो भने हामीलाई सन्तोष हुन्छ नि। मान्छेहरू जोको बाटोमा हिँड्दाखेरि डरै डरले जानुपर्छ हेर्नुहोस्। हो त्यस्तो स्थिति छ हेर्नु, बाटोघाटो सबभन्दा राम्रो भने
रासन पानी सबै इन्डियाको भर पर्नुपर्ने स्थिति छ।
इन्डियाकै बाटो हिँड्नु भन्नुपर्छ हेर्नुहोस्। आज मैले बिस्कुट दुई पेटी ल्याइदिएन हेर्नुहोस् त। अब यस्तो समस्या भइसक्यो। अब यस्तै मार्का छ, के गर्ने
तर यहाँको जनताको मार्का यो तपाईँले अहिले भोगिराख्नु भएको पीडाहरू सरकारलाई थाहा छैन।
अब कहाँ हुन्छ हेर्नुहोस्। अब यहाँको ईश्वरलाई हामीहरूको यो कालापानी त उता त बोल्छन्, अब यहाँ त हामीहरू कति समस्या भनेर उनीहरूलाई कहाँ उनीहरूलाई काठमाडौँ बस्ने मान्छेलाई कहाँ थाहा हुन्छ? हामीले यहाँ मार्का बोकेको उनीहरूलाई पनि थाहा हुनु पऱ्यो। अनि त्यसैले हामीले यो बाटोघाटो छिटो भयो भने हामी निर्धोकले आफ्नो बाटो हिँड्न सक्यो भने त्यसैले हामीले सबै चिजको पूर्ति हुन्थ्यो। हेर्नुहोस्,
हो, छाती फुलाएर हामी बोल्न सक्थ्यौँ भन्ने कुरा हो तपाईँको।
बोल्न सक्थ्यौँ, हिँड्न सक्थ्यौँ भने अब आफ्नो भयो भने त्यस्तो छ।
हो।
हेर्नुहोस्, अब के गर्ने अब।
अर्को कुरो यो सीमाको कुरो होइन सन्दर्भबाट हामी अर्को सन्दर्भमा जाउँ। यो ठाउँ प्राकृतिक रूपमा त अत्यन्तै सुन्दर रहेछ, हामीले सौन्दर्य देखि नै सक्यौँ।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ धार्मिक हिसाबले यो गाउँ छाङरु चाहिँ अत्यन्तै यो महर्षि वेदव्यासको पावन भूमि भनेर पनि भनिन्छ होइन।
हजुर हजुर, त्यो त एकदम राम्रो हेर्नुहोस्।
होइन, यो भनेपछि धार्मिक पर्यटनको हिसाबले पनि धार्मिक पर्यटकहरू पनि आउने त धेरै सम्भावना बोकेको ठाउँ रहेछ नि त यो, होइन?
हजुर हजुर, हो छ हजुर। यो हामीहरूको यो व्यास ऋषि मन्दिर छ नि तल तल यो सीतापुलको सामनेमा, त्यो हामीहरूको ऋषिजीको नुहाउँदाखेरि त्यहाँ घाम ताप्ने यस्तो ढुङ्गा थियो, त्यसमा घाम तापेर बस्दाखेरि हामीले त्यसैमा मन्दिर बनायौँ।
हजुर। ए ए, त्यो ढुङ्गा चाहिँ त्यहीँ थियो।
त्यही थियो, त्यसैभित्रै चाहिँ हामीहरूले मन्दिर बनायौँ।
ओहो, व्यास।
त्यो यो दोमलमा नुहाउँदाखेरि त्यहाँ घाम ताप त्यहाँ बस्दो रहेछ, हामी त्यसैमा हाम्रो उनीहरूको मन्दिर बनायौँ।
हजुर। यता यो गागा नदी र महाकाली नदीको दोभानमा नुहाउनुहुन्थ्यो अनि त्यहाँनिर घाम ताप्नुहुन्थ्यो।
नुहाउनुहुन्थ्यो हजुर, घाम ताप त्यो अहिले माथि आएर त्यो ढुङ्गोमा एउटा ढुङ्गा थियो, त्यसमा घाम तापेर बस्थे, त्यो त्यसैमा हामीले मन्दिर बनायौँ।
हजुर। ए, मन्दिर बनाउनु भएको छ है। भनेपछि व्यास ऋषि चाहिँ यो क्षेत्रमा आएर तपस्या गरेको, अनि त्यस पछाडि उहाँले चाहिँ एउटा ठुलो सभा पनि गर्नुभएको थियो अरे, होइन?
हजुर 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 हजुर, हो हजुर हजुर हजुर।
वेद सभा हो अथवा के भनौँ होइन एउटा।
अब उहाँको असली भाषामा त केलिरुङ भन्छन्, अमृत हुने ठाउँमा हजुर हामी जानै सक्दैनौँ।
हजुर,
हेर्नुहोस्, उनीहरूको वासस्थान माथि यो टपमा हाम्रो उनीहरूको वासस्थान चाहिँ यहाँ माथि माथि छ अरे त्यो।
कहाँ भन्नु हो? ए, वासस्थान
अब यो व्यास ऋषिको असली अब त्यो कैलुरुङ भन्ने अमृत एउटा ताल छ अरे, अमृत भनेपछि त्यो पानी भयो भने मरेको मान्छे पनि जिउँदो।
कसको चाहिँ वासस्थान
त्यो बेलादेखि त्यो माथि टपमा त्यो जानै सक्दैन भन्छ, त्यस्तो आगा पुर्खादेखि त्यस्तो छ भन्छ त्यहाँ माथि गाउँको माथि यो चट्टान छ नि हजुर, त्यो माथि हजुर, माथि टपमा यो चट्टान छ नि माथि, त्यसको माथि टपमा त्यहाँ मान्छे जानै सक्दैन, हेर्नु कति बुढाइ गरेर जानै सक्दैन मान्छे।
भनेको त्यो चाहिँ कहाँनिर छ? ए, यही गाउँको माथि, अघि यो हामी यो मन्दिरहरूको माथि टपमा। हजुर हजुर।
त्यस्तो त्यहाँका उहाँले असली त्यो त्यहाँ छ अरे असली जाने, त्यसैले उसको यो त्यस्तो छ अरे उहाँको।
ए, उहाँ त्यहाँ बस्नुभएको। ओहो।
अनि उहाँ त्यसैले त हामीहरूको यहाँ अब यो हामीहरूको त यो सबैभन्दा राम्रो चाहिँ अब यो भदौको पूर्णिमासीमा हाम्रो यो व्यास ऋषिको पूजा हुन्छ, एकदम ठुलो। हामीले एक दिनको एकदम मेला गरेर गाउँले पुराहरू यताउताको मान्छेहरू हामीहरू धामीहरू सबै बसेर यताउताको मान्छेहरू जमेर यहाँ पूजापाठ अनि धामीहरू त्यो काम्ने सबै त्यो काम हुन्छ त्यो दिनको दिन चाहिँ। त्यो दिन चाहिँ उहाँहरू पाल्नुहुन्छ, त्यो बेला चाहिँ एकदम त्यो गर्छौँ।
हजुर। अब व्यास ऋषिले यही ठाउँमा आएर होइन वेदहरूको पनि रचना गर्नुभएको, त्यति पवित्र पावन भूमि रहेछ यो ठाउँ
हजुर हजुर हजुर, यो हजुर एकदम राम्रो नि हजुर यसमा। त्यसै हिसाबले हामीले मन्दिर पनि त्यसैले त त्यो उहाँको त्यसमा हामीले मन्दिर बनाएको त्यस कारणले हो।
शिलामा। हजुर। यो मन्दिरमा कतिको धार्मिक आस्था बोकेर आउने मानिसहरू कतिको आउनुहुन्छ धार्मिक पर्यटकहरूको रूपमा चाहिँ होइन, कतिको आउनुहुन्छ यो ठाउँमा?
अब यहाँ चाहिँ बढी जस्तो मान्छेहरू तलबाट त अब हेर्नु यसको त हुन्छ, तर अब इन्डियाबाट आउँदाखेरि मान्छेहरू पासको समस्या छ, नत्र यो धार्मिक रूपमा त यहाँ आउने त धेरै छन्।
पासको समस्या।
नेपालको बाटो नभएर पनि समस्या, बाटो भइदियो भने धार्मिक रूपमा यहाँ पर्यटक धेरै राम्रो छ। नेपालको बाटो भइदियो भने त यहाँ पर्यटक आउने त धेरै छन्। अब बाटो नभएर गएर समस्या भइसक्यो हेर्नुहोस् न। अब न त धार्मिक भनेको त धेरै छन् आउनेहरू हेर्नुहोस् यसमा।
यही। हजुर। अब यही कारणले गर्दा यो गाउँपालिकाको नामै व्यास गाउँपालिका राखिएको रहेछ।
हजुर हजुर हजुर
र यो खलङ्गाबाट चाहिँ यता आउने जति हुनुहुन्छ अब व्यास हिँडेको भनेर, व्यास क्षेत्र हिँडेको भनेर पनि भनिँदो रहेछ क्या।
हजुर हजुर, त्यो त हजुर हजुर
हामीले त्यो धेरै शब्दहरू सुन्यौँ, व्यास हिँडेको भनेर भन्ने होइन।
हजुर, व्यास ऋषिको ठाउँ पनि त्यसैले व्यासको त्यो भयो।
हजुर। जबकि दुम्लिङ भनेको वार्ड नम्बर 2 पर्छ व्यास गाउँपालिकाको, दुम्लिङकै मानिसहरू पनि के भन्नुहुन्छ नि, यी सबै अब व्यास हिँडेको भनेर भन्दा रहेछन् कि।
हजुर हजुर, ए हो हो, त्यो त हो नि हजुर,
भनेपछि यो व्यासको क्षेत्र, व्यासको पावन भूमि भनेर एकदम प्रख्यात रहेछ यो ठाउँ।
हो हो, व्यास ऋषिजीको त्यो हो भने नि अनि व्यासहरू हो नि, व्यास ऋषि त्यही हो नि।
हजुर, हो, पवित्र पावन भूमि होइन।
हजुर हजुर, त्यो हो हजुर।
हुन्छ सर, अब अन्तिममा केही भन्नु छ हजुरलाई?
अब मुख्य कुरा चाहिँ के छ भनेदेखि हामीहरूको सबैभन्दा मर्काज नभए हामीलाई बाटोघाटो भइदियो भने मेन, अनि हामीहरूले यहाँको जनताहरूलाई पनि पर्यटकहरू आउने भयो, आफ्नो जीविका पनि हुन्थ्यो।
हजुर।
यहाँ बाटोघाटोमा आउँदाखेरि सबै सब हुन्छ नि, हेर्नुहोस् न। अब आफ्नो यो चाहेको बेलामा कुनै पनि सामान ल्याउन सकिने, बाटोघाटो माटो गर्दा नपाउँदाखेरि हामीहरूलाई धेरै मर्का भएको कारण त्यही हो। हेर्नुहोस्, अब व्यापार गर्नलाई पनि समस्या भइसक्यो, हाम्रो यो बाटोघाटो सामान ल्याउनु थियो, अब के गर्ने, अब कुन ठाउँबाट ल्याउने हेर्नु, यस्तो समस्या छ। सबैभन्दा राम्रो त ठुलो कैलाश मानसरोवर जानलाई पनि एकदम नजिक र पर्यटकलाई पनि आउने धेरै राम्रो ठाउँ त हाम्रो यही छ हेर्नुहोस्। किनभने यो देवभूमि भयो नि हाम्रो यो।
हजुर।
त्यसले गर्दाखेरि बाटोघाटो सबैभन्दा छिटो भइदियो भने अब त्यो चाहना छ हेर्नुहोस्। तर हामीहरूको यो इन्डियाबाट हिँड्नु नपरोस्, आफ्नो नेपालबाट छाती छिरेर हिँड्नु परोस्, छिटो भइदियो भने त्यो चाहिँ एकदमै तपाईँको अब त्यो भयो भने माथितिर आशा गरिरहेको छौँ, माथिले पुर्याइदिनु होला।
सरकारको यसतर्फ ध्यान आकर्षण होस्।
सरकार, हजुर, सरकारतर्फ धेरै ध्यान होस्, त्यसैमा हामी आभारी छौँ हेर्नुहोस् अब सरकारप्रति।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, है।